गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। स्वस्थ परिवार एक लक्ष्य, प्रक्रिया र ढाँचा। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविश्वासी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन। पहिलो कोरिन्थी 9:25-26। गन्तव्य बिनाको यात्रामा कुनै उत्साह हुँदैन। जब हामीलाई हाम्रो गन्तव्य थाहा हुन्छ, त्यहाँ कसरी पुग्न सकिन्छ भनेर योजना बनाउँछौँ र हरेक दिनको यात्रामा एक किसिमको उत्साह हुन्छ। त्यसरी नै हाम्रो परिवार कस्तो भएको देख्न चाहन्छौँ, हामीसँग स्पष्ट लक्ष्य हुनुपर्छ। एउटा स्वस्थ परिवार आफै बन्दैन, त्यसको निम्ति नियतपूर्ण तरिकाले निर्माण गर्न जरुरी पर्दछ। यस अध्यायमा हामी एउटा स्वस्थ परिवार लक्ष्य निर्धारण गर्नेछौँ र त्यो लक्ष्यसम्म पुर्याउने प्रक्रिया र ढाँचा हेर्नेछौँ। लक्ष्य निर्धारण गर्नु। लक्ष्य निर्धारण गर्ने र ती लक्ष्यहरूमा पुग्न गतिशील र क्रियाशील भइरहने सम्बन्धमा धर्मशास्त्रले के भन्छ? यी बाइबल खण्डहरूमा लक्ष्यहरू निर्धारण गर्ने र त्यहाँ पुग्ने बारेमा उत्साह दिएको पाइन्छ। यी कुराहरूमा प्रयत्न गर, हर प्रयास गर, लक्ष्य राख, शक्ति प्राप्त गर जस्ता वचनहरू समावेश छन्। पहिलो कोरिन्थी 9:25-26, पहिलो तिमोथी 4:9-10, पहिलो थेसलोनिकी 4:11, हिब्रू 4:11। परिवारमा जीवन परिवर्तनका तीनवटा तत्त्व हुनुपर्छ: स्पष्ट लक्ष्य, लक्ष्य अनुसारको प्रक्रिया र ढाँचा। यसैलाई अर्को तरिकाले विचार गर्ने हो भने लक्ष्य चाहिँ गन्तव्य, जहाँ हामी जान चाहन्छौँ, प्रक्रिया चाहिँ यात्रा, अहिलेको ठाउँबाट हामी त्यहाँ कसरी पुग्ने र ढाँचा चाहिँ नक्सा, यात्राको लागि योजना हो। जब हामी एउटा स्वस्थ परिवारको परिकल्पना गर्छौँ, पहिले लक्ष्य बनाउँछौँ, तर जब हामी कार्यान्वयनमा जान्छौँ, ढाँचाबाट सुरु गर्छौँ। अझ सरल तरिकाले बुझ्नका लागि एउटा घर निर्माणको उदाहरणलाई हेरौँ। 7 कोठाको 2 तले घर निर्माण गर्ने तपाईँको लक्ष्य हो। इन्जिनियर खोजेर नक्सा कोर्ने, नगरपालिकामा नक्सा पास गर्ने र कुन ठेकेदारलाई ठेक्का दिने जस्ता कुराहरू प्रक्रिया हुन् भने कहिलेदेखि जग खन्ने, कहिले पहिलो तलाको ढलान गर्ने र निर्माण सामग्रीहरू कहाँबाट कसरी किन्ने योजनाहरू चाहिँ ढाँचा हो। जब हामी लक्ष्यहरू निर्धारण गर्छौँ, हाम्रो कामको उद्देश्य हुन्छ र कुन काम कति समयमा गरिसक्ने भन्ने निश्चित अपेक्षाहरू हुन्छन्। विद्यालयको सन्दर्भमा शिक्षकहरू एउटा उद्देश्य राखेर योजना अनुसार पढाउँछन्, जसले बालबालिकालाई सिक्न र परीक्षा उत्तीर्ण हुन सहायता पुग्दछ। खेलको सन्दर्भमा कोचले सधैँ लक्ष्य निर्धारण गर्दछ, प्राय जित्ने लक्ष्य राख्दछ र उक्त जित्ने लक्ष्यलाई अब कसरी पूरा गर्ने भन्ने अभ्यासको योजनामा बनाउँछौँ। त्यसरी नै परिवारमा पनि ख्रिस्टलाई चिन्ने हाम्रो लक्ष्य र योजना हुनुपर्दछ। यो नै क्रिस्चियन परिवारको लक्ष्य हुनुपर्दछ, किनकि एउटा क्रिस्चियन परिवारलाई ख्रिस्टविहीन भएको परिकल्पना हामी गर्न सक्दैनौँ। जुन परिवारले ख्रिस्टलाई सर्वाधिक चाहेको विषय बनाउँछ र सबैभन्दा माथि सर्वोच्चमा राख्दछ, त्यो परिवार नै वास्तवमा स्वस्थ परिवार रहँदछ। अब हामीले आफ्नो परिवारमा ल्याउन खोजेका परिवर्तनको लक्ष्य र योजना बनाउनु पर्छ। हामी आफ्नो आत्मिक वृद्धि र रूपान्तरणको बारेमा योजनाबद्ध हुन आवश्यक छ। पारिवारिक लक्ष्यहरू निर्धारण गर्नु र पवित्र आत्माको सहायताले ती लक्ष्यहरूमा पुग्न प्रयत्न गर्नु चाहिँ हामी ख्रिस्टको स्वरूपमा बदलिने र उहाँको राज्य बढाउने एउटा तरिका हो। आउनुहोस्, हामी एउटा स्वस्थ परिवारको परिकल्पना गरौँ।
एउटा स्वस्थ परिवारको लक्ष्य बनाऊ। तल प्रस्तुत गरिएको मोडल चाहिँ लिडर सोसर्डबाट साभार गरिएको हो। एउटा स्वस्थ परिवारको रूपान्तरण निर्माण हुन यी 5 क्षेत्रहरूमा निर्माण भएको हुनुपर्दछ। स्वस्थ परिवारको लक्ष्य जीवनको 5वटा क्षेत्रहरूमा निर्माण हुनु। नम्बर 1 ख्रीष्ट, नम्बर 2 समुदाय, नम्बर 3 चरित्र, नम्बर 4 बोलावट र नम्बर 5 दक्षता। सबैभन्दा पहिलो हाम्रो परिवारका सदस्यहरू जीवनको यी 5वटा क्षेत्रहरूमा निर्माण हुने लक्ष्य राख्नुपर्छ। नम्बर 1 ख्रीष्ट। परिवारका सदस्यहरूले ख्रीष्टलाई चिन्नु र ख्रीष्टसँगको सम्बन्धलाई बलियो बनाउनु नै स्वस्थ परिवारको सबैभन्दा महत्त्वपूर्ण लक्ष्य हो। यो क्रिस्चियन चेलापनको मुटु हो। ख्रीष्ट सबैभन्दा महत्त्वपूर्ण हुनुपर्दछ। यसैबाट नै अन्य सबै कुरा प्रवाहित हुँदछ। ख्रीष्ट चाहिँ हाम्रो परिवारले गर्ने हरेक कुराको केन्द्रबिन्दु हुनुपर्दछ। हाम्रा छोराछोरीहरूका लागि ख्रीष्ट केन्द्रित लक्ष्यहरू। अनन्त मुक्तिको लागि येशूमा विश्वास गर्ने, बाइबल परमेश्वरको साँचो वचन हो भनी विश्वास गर्ने, बाइबलका कथाहरू अध्ययन गर्ने र व्यक्तिगत रूपमा अनुभव गर्ने, हरेक हप्ता परमेश्वरको वचन कण्ठस्थ गर्ने, आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्ने, परिवार र व्यक्तिगत दुवै तरिकाले परमेश्वरमा प्रार्थना गर्ने। नम्बर 2 समुदाय। क्रिस्चियन जीवनको वृद्धि जहिले पनि क्रिस्चियन समुदाय र सम्बन्धमा हुन्छ। समुदायबाट अलग्गै रहेर कहिल्यै पनि परिवर्तन सम्भव हुँदैन। हामी एकअर्काप्रतिको जवाबदेहिता र प्रेममा रहन आवश्यक छ। त्यसै कारण त पारिवारिक जीवन र पारिवारिक प्रेम अति महत्त्वपूर्ण छ। परिवार नै पहिलो समुदाय हो। परमेश्वरले हामीलाई सबैभन्दा बढी प्रेम र वास्ता गर्ने व्यक्तिहरूसँग रहेर हुर्कने अवसर दिनुहुन्छ। अनि त्यसपछि हामीसँग हाम्रो चर्च समुदाय पनि हुन्छ। समुदायमा बढ्ने विषय स्वस्थ परिवारको लक्ष्य हुनुपर्दछ। हाम्रा छोराछोरीहरूका लागि समुदाय केन्द्रित लक्ष्यहरू। क्रिस्चियन समुदाय र परिवारमा प्रेम पाउने, आफूलाई अरूले जस्तो व्यवहार गरून् भनी चाहन्छौँ त्यस्तै अरूलाई व्यवहार गर्ने, दयालु, शिष्ट र अनुग्रही हुने, घरमा असल व्यवहार र मूल्य मान्यताहरू देख्ने र सिक्ने र अरूहरूलाई पक्षपात नगर्ने। नम्बर 3 चरित्र। हाम्रो लागि सबैभन्दा ठूलो चुनौती ख्रीष्टको अनुकरण गर्नु वा उहाँ जस्तै हुनु हो। हाम्रो इमान्दारिता र क्रिस्चियन चरित्र निर्माण तब मात्र सम्भव हुन्छ जब हामी परमेश्वरको वचन र पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ। त्यसैले चरित्र विकास स्वास्थ्य परिवारको अर्को महत्त्वपूर्ण लक्ष्य हो। चरित्रको निर्माण परिवारमा स्वचालित रूपमा हुनुपर्छ। त्यसको लागि लक्ष्य निर्धारण हुनुपर्दछ र त्यस लक्ष्य प्राप्तको लागि काम गर्नु पर्दछ। हाम्रा छोराछोरीहरूका लागि चरित्र केन्द्रित लक्ष्यहरू। परमेश्वरमा आनन्दित र धन्यवादी हुने, सत्यनिष्ठ र इमान्दार हुने, प्रतिबद्धता र व्यवहारिक रूपमा जिम्मेवारी वहन गर्ने, बुबा आमाको आज्ञा पालन र ठूलाहरूलाई आदर गर्ने बन्ने, बाइबल अध्ययनमा सिकेका ईश्वरीय चरित्रहरू आफ्नो जीवनमा विकास गर्ने। नम्बर 4 बोलावट। परमेश्वरको उद्देश्य रोज्नु र त्यस अनुसार काम गर्नु नै सबै क्रिस्चियनहरूको कर्तव्य हो। बालबालिकाहरूले ख्रीष्टमा उनीहरूको परिचय के हो भनी बुझ्न बोलावटको स्पष्टता हुनु स्वस्थ परिवारको लक्ष्य हुनुपर्दछ। जब तिनीहरू बढ्दै जान्छन् तब परमेश्वरले दिनुभएका वरदानहरूलाई उहाँको उद्देश्य अनुसार कसरी प्रयोग गर्ने भन्ने कुरा तिनीहरूले थाहा पाउनेछन्। परिवारमा हामीले पाएका भूमिकाहरू पनि बोलावटकै एउटा भाग हो। तपाई विवाहित हुनुहुन्छ भने प्रभुको भय मान्ने श्रीमान वा श्रीमती बन्नु तपाईको बोलावट हो। यदि तपाईका छोराछोरी छन् भने धार्मिक बुबा आमा बन्ने तपाईको बोलावट हो। यदि तपाईको बुबा आमा हुनुहुन्छ भने प्रभुको भय मान्ने छोराछोरी भन्नु तपाईको बोलावट हो। यसैले त परमेश्वरले तपाईलाई कस्तो व्यक्ति हुनको लागि बोलाउनु भएको छ सो बुझ्न आवश्यक छ। हाम्रो छोराछोरीहरूका लागि बोलावट केन्द्रित लक्ष्यहरू। आफ्नो परिवारमा र परमेश्वरको परिवारमा आफ्नो भूमिका क्रमिक रूपमा बुझ्ने, संसारमा नभएका ख्रीष्टमा आफ्नो पहिचान क्रमिक रूपमा पाउने, निरन्तर सिक्दै र बढ्दै जाने। नम्बर 5 दक्षता। परमेश्वरले चाहनुभएको व्यक्ति बन्नको निम्ति हामीलाई आवश्यक पर्ने सिप र क्षमताहरू हामी सिक्दछौँ। हाम्रो जीवनमा परमेश्वरको बोलावट पूरा गर्न हामी हाम्रा सिप र प्रतिभाहरूलाई विकास गर्छौँ।
एउटा स्वस्थ परिवारको सदस्यहरू कसरी दक्ष हुन सक्छ भनी लक्ष्य राख्नु पर्दछ। हाम्रा छोराछोरीहरूका लागि बोलावट केन्द्रित लक्ष्यहरू। परमेश्वरको वचन पढ्दै मात्रै होइन, परमेश्वरको वचन पढ्ने मात्र होइन, अनुभव गर्न पनि सिक्ने, बाइबलका कथाहरू अध्ययन गर्ने र अरूहरूलाई निर्धक्क साथ सिकाउन सक्ने, बाइबलका पदहरू कण्ठस्थ गर्न सिक्ने, परिवारमा प्रार्थना गर्न र आराधना गर्न विभिन्न तरिकाहरू सिक्ने, शिष्टा र सञ्चार कला सिक्ने, जीवन जिउन सिक्ने र सुन्न सक्ने सिप विकास गर्ने। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।